दर्शकवृन्द, हामी चाहिँ यतिखेर चाहिँ यो पेनाङको चाहिँ यो के ठाउँ भन्दाखेरि यो ठाउँमा चाहिँ आएर भिडियो बनाइराखेको छौँ। अनि त्यस पछाडि हामी चाहिँ यता समुद्रतिर घुम्न हिँडेको। त्यो समुद्रको ठाउँ पनि कस्तो छ हेर्छौँ होइन, तपाईँहरूलाई म देखाउँछु है त। ओके, नानीहरूले फुल उडाउँदै रहेछ। गजब ठाउँ रहेछ है। ल हेर्नु, खास चाहिँ यहाँ पर पुगेपछि चाहिँ समुद्र छ, त्यही म समुद्रलाई चाहिँ देखाउँछु। यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले चाहिँ समुद्र, त्यहाँबाट माछा पनि आइरहेको छ। समुद्रको भाग हेर्नुहोस् है, आमामा कसरी छल्को आउँदो रहेछ, कति ठुल्ठुलो छल्को आएको है। यो फेरि मेरो क्यामेरा चाहिँ कहिले काहीँ अटोमेटिक हुन्छ है, राम्रो मान्छेहरू देख्यो भने। आमामा देख्नु पानीको छल्को यहाँसम्म आउँदो रहेछ। ल खतरनाक तरिकाले पो छल्का आउँदो रहेछ। साह्रै सुन्दर ठाउँहरू घुमिँदैछ है आज। उता पर्खेर जाउँ भने कि म्युजिक बजिराखेको रहेछ, जाउँ कि नजाउँ भनेर कन्फ्युज भयो। ल समुद्रको छल्का आमा देख्नुभयो नि, खतरा तरिकाले पो आउँदो रहेछ हो। त्यहाँ परसम्म रहेछ है, त्यो परको ठाउँमा पुगेर अनि त्यस पछाडि एक फन्को हामी चाहिँ राउन्ड मारेर अनि यो समुद्रको भयङ्कर विशाल पुलमा जाँदैछौँ एकछिन पछाडि। त्यो पुलमा गएर चाहिँ अनि त्यस पछाडि पहिले पुरानो पुलमा हामी चाहिँ यात्रा गर्नेछौँ। त्यस पछाडि ल उतापट्टि जाउँ त भाइ हो, फोटो त उहाँ शीतलमा पो राम्रो आउँछ। गाइज भन त अस्ति नै जस्तो समुद्रमा पाङ्कर आइल्यान्डमा झोला बोकेर समुद्रमा स्विमिङ गरिहालेछ हाम्रो भाइ। त फोटोग्राफरको अनुहार हेरौँ न कति राम्रो, आमामा ह्यान्डसम ताप्लेजुङको गोरो न गोरो केटा, आर्मीमा लाग्नुपर्ने केटो। ल ल जाउँ त।
ल
यो ठाउँ कस्तो लाग्यो त भाइ?
एक नम्बर दाइ, हेर्नु धेरै खुसी छु,
नम्बर 1 मसँग घुम्न पाउँदा चाहिँ तपाईँ धेरै खुसी हुनुहुन्छ।
धेरै खुसी।
कहिले हाम्रो दाइ चाहिँ नेपाल पुगेर आउनुहुन्छ भनेर पर्खिराख्नु भएको थियो अरे हो।
तपाईँले नै घुमाउनु भयो धेरै मलेसिया।
हजुर, मलेसियाको विभिन्न ठाउँ मसँगै घुम्नुभयो, तपाईँको यादगार भिडियोहरू धेरै छन्। यो पनि स्पेसल भिडियो है। हजुर, तपाईँ रमाइलो मान्छे, सिधा मान्छे, लपन छपन नबोल्ने, धेरै नबोल्ने मान्छे, एकदम ज्ञानी हुनुहुन्छ र म तपाईँलाई साथमा लिएर हिँड्ने गरेको छु।
हुन्छ नि दाइ, फेरि फेरि पनि यसरी नै मिलेर हिँडौँला, यसरी नै।
फेरि अर्को ठाउँ, हजुर दर्शकहरूलाई पनि नयाँ ठाउँ देखाउनु छ। अघि त्यो कुन ठाउँ भनेको थियो त्यो ठाउँमा जानुपर्छ है। कुन ठाउँ पो भनौँ, तपाईँले याद गर्नुभएको थियो नि। त्यो ठाउँमा गएर फेरि घुम्नुपर्छ। समुद्र हेर्नुहोस्, बाढी पहिरो आए जस्तो खतरनाक तरिकाले आउँदो रहेछ। सरी सरी यतापट्टि जाउँ कि नजाउँ भन्ने भयो, एकदम डर लाग्दो रहेछ है। वा, यहाँ ढुङ्गा रुख देख्न सक्नुहुनेछ तपाईँहरूले। ल हेर्नुहोस् कति राम्रो रुख रहेछ। यो रुखमा फोटो खिच्न सकिने रहेछ। यहाँ मुनितिर ढुङ्गाहरू रहेछ, ठुल्ठुलो ढुङ्गा रुखको जराले चाहिँ ओगटेको रहेछ। यहाँ माछा मार्ने मान्छेहरू पनि देख्न सक्नुहुनेछ है तपाईँहरूले। फिसिङ गरिराखेको छ है यहाँ मान्छेहरू।
यस्तो राम्रोमा आउनु भएन।
यो समुद्र एकदम रमाइलो भयो। अरे कस्तो छ, रमाइलो छ?
रमाइलो छ,
एकदम रमाइलो। अस्ति पाङ्कोरी जत्तिकै रमाइलो लाग्यो यो पनि। यो अझ राम्रो ठाउँ लाग्यो होइन।
यो त धेरै
धेरै ठाउँ घुमियो, भिडियोहरू पनि धेरै बनाइयो। ढुङ्गाहरू हेर्नुहोस् न, कत्रो कत्रो ढुङ्गाहरू हामी उभिएको ठाउँ ढुङ्गा सबै कपाल पनि काटिएको छैन, अगाडिको तालुको सबै कपालहरू पनि उडिहालेछ। ल हेर्नुहोस्, अब बुढो भइयो, बुढी बिनाको बुढो चाहिँ जिन्दगीमा एक त रमाइलो हुँदो रहेछ, एउटा अलिक कस्तो कस्तो हुँदो रहेछ है। हेर्नुहोस् समुद्र, खतरनाक समुद्र, ढुङ्गाहरू पनि कत्रो कत्रो त आमा। ल हेर्नुहोस् ढुङ्गा भयङ्कर खतरनाक। अघि त यस्तो खतरनाक ढुङ्गा देखियो, दुईवटा बिल्डिङ जस्तो भयो। माछा परे जस्तो, माछा परे जस्तो छ, उता तान्दैछ। बाढी उर्लेको हेर वहाँनिर कस्तो छल्का। वहाँनिर हेर्नुहोस् त, यहाँनिर बाढी यस्तो उर्लेर बाहिर निस्किनु खोज्दो रहेछ। यो चाहिँ माछा मार्ने ठाउँ रहेछ। ल जाउँ भाइ उता। समुद्र हेर्नुहोस् है। त्यो पेनाङ भन्ने ठाउँमा चाहिँ म मलेसियाको पेनाङ भन्ने ठाउँमा आएर चाहिँ यो भिडियो बनाइरहेको छु। समुद्री छाल उर्लेर आयो। बिन्दास लागेको रमाइलो। उहाँ पानी जहाज देख्न सक्नुहुनेछ है तपाईँहरू। उतातिर देख्न सक्नुहुनेछ पानी जहाज। तल नजाउँ कि क्या हो। अस्ति कालीगण्डकी नदीमा धेरै भिडियोहरू बनाएको छु, अपलोड गरिसकेकै छैन है।
त्यो अघि माथि बिल्डिङबाट हेरेको सिटी यस्तो छ, यता छ सिटी, त्यता यो सिटीमा हामी चाहिँ अहिले जाँदैनौँ। यहाँ ठुलो लामो ब्रिज छ, सबैभन्दा पहिले बनाएको ब्रिजमा चाहिँ हामी घुम्न जाँदैछौँ है। अनि त्यो ब्रिज चाहिँ पुरानो, अर्को नयाँ ब्रिज रहेछ, त्यो नयाँ ब्रिजमा पनि अन्तिममा फर्किने बेलामा चाहिँ हामी घुम्न है भयो। कहाँ हेरेको त्यहाँ जाउँ जाने अब। लडिन्छ है, औ सोल्टी लडिन्छ है, लडिन्छ है। म पनि बुढो मान्छे यहाँ लड्छु भन्ने तनाव हो। एउटा गीत गाइदेऊ न है गणेश। झ्याम्मै चौतारी भन्ने आउँछ। यो मान्छे त यता पनि गयो त माछा मारिहाल्यो त्यहाँनिर। त्यहाँ माछा मारिसकेको अवस्था। देख्नुभयो माछा
यसले खाइसक्यो।
के पड्काउँदैछ।
त्यसले
यहाँ चाहिँ माछै मात्र मार्ने ठाउँ रहेछ। ल जाउँ, अन्त धेरै घुम्ने ठाउँ छ अरे क्या।
Betul dekat sikit je.
ल माछा
Satu tampung itu pun.
बिचरा कति मेहनत गरेर मारेको, तर माछा पनि बिचरा मार्नु त नहुने हो, के गर्नु। हामी मान्छे भनेको चाहिँ यस्तै मांसाहारी परियो, अरूको हत्या गरिन्छ। खोइ ए भाइ, पानीको जिप, यो फिसिङ एरिया रहेछ है, यो चाहिँ सबै फिसिङ एरिया। यहाँ चाहिँ मजाले माछा आउने रहेछ अनि माछा मार्ने ठाउँ रहेछ। 12 मिनट भइहालेछ, 12-13 मिनटको भिडियो। यहाँनिर उभिएर चाहिँ समुद्रको बिन्दास तरिकाले हेर्न चाहिँ गजब रहेछ। ल Hi, nice to meet you all.
Nice to meet you. Hello.
ल अब यता होटलमा रेस्टुरेन्टमा एकदम मान्छेहरू चाहिँ टन्नै हुनुहुन्छ खाना खाने भइरहेको। ल यो मुला कसरी हल्लिँदैछ, अलिकति हावा चल्छ कि क्या हो। यसलाई अलिक छोटो बनाउँछु। कता ल जाउँ, भिडियो चाहिँ अलिक लामै हुने भयो नि। अब यहाँ बन्द गर्छु, फेरि अर्को भिडियो बनाउँछु है, पर्खनु है सर। ल।